नेपालगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच भयो डरलाग्दो झडप। तनावलाई नियन्त्रण गर्न खोज्दा 3 प्रहरीसहित 13 जना घाइते। अनिश्चितकालका लागि स्थानीय प्रशासनद्वारा कर्फ्यू जारी। बझाङमा भूकम्पबाट एकजना बेपत्ता, 17 जना गम्भीर घाइते, अन्य कैयौँ घर भत्कियो। पछिल्लो अप्डेट यस्तो। भारत र क्यानाडा बीचको विवाद उत्कर्षमा पुग्यो। भारतले क्यानाडालाई अक्टोबर 10 भित्र आफ्ना 41 कूटनीतिज्ञलाई घर फर्काउन गर्यो आग्रह। क्यानाडाले फर्कायो यति खतरनाक जवाफ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एक रेडियो अन्तर्वार्तामा G20 सम्मेलनको साइडलाइन वार्तामा नयाँ करिडोरको प्रस्ताव गरेको खुलासा गरे। दिल्लीमा घोषणा भएको नयाँ करिडोरले बीआरआईलाई के प्रतिस्थापन गर्ला त? यसबारेको जानकारी। रुसको भ्रमण गरेर रुसी विदेश मन्त्रीसँग भेट गर्ने एक जापानी सांसदको जापान सरकारले गर्यो निन्दा। पार्टी र देशको नियम उल्लङ्घन गरेको दियो प्रतिक्रिया। र भारतको एक मिडिया पोर्टल न्युज क्लिकमा आबद्ध 30 स्थानमा दिल्ली प्रहरीले छापा मार्यो। न्युज क्लिकमा आबद्ध 6 जना पत्रकार पक्राउ। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले ग्रेटर न्युज कहाँबाट हेर्दै हुनुहुन्छ यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। साथै हाम्रो मेहनतको लागि एक लाइक गर्न पनि नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपालगञ्जमा भएको तनावलाई नियन्त्रण गर्न खोज्दा 3 सुरक्षाकर्मी सहित 13 जना घाइते भएका छन्। मंगलबार नेपालगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच तनाव बढेको थियो। सो तनावलाई नियन्त्रणमा ल्याउन खोज्दा भएको झडपमा 3 जना सुरक्षाकर्मी सहित 13 जना घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेका अनुसार असोज 14 गते आइतबार सामाजिक सञ्जालमा मुस्लिम समुदायलाई लक्षित गरी लेखिएको स्ट्याटसको विषयलाई लिएर नेपालगञ्जमा तनाव बढेको थियो। जिल्ला प्रशासन कार्यालय बाँकेले मंगलबार दिउँसो 1 बजेदेखि लागू हुने गरी अनिश्चितकालसम्मको लागि स्थानीय प्रशासन ऐन 2058 को दफा 6 को क को 1-3 बमोजिम कर्फ्यू आदेश जारी गरेको छ। सामाजिक सद्भाव बिग्रने गरी भ्रामक समाचार सामग्रीको प्रचार प्रसार नगर्न नगराउन प्रशासनले आग्रह गरेको छ। बझाङ भूकम्पमा परी घाइते हुनेको संख्या 17 पुगेको छ। लेकमा एकजना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। भूकम्पमा परी घाइते भएका मध्ये 2 जनालाई थप उपचारको लागि धनगढी पठाइएको छ। बझाङका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेका अनुसार भूकम्पले पुर्याएको क्षतिको विस्तृत विवरण आउन अझै बाँकी रहेको छ र अन्य घाइतेको अवस्था सामान्य रहेको छ। उनले भने बझाङ सदरमुकाम र आसपासमा केही घर चर्किएको र अन्य कतिपय घर भत्किएको जानकारी आएको छ। विस्तृत विवरण आउन बाँकी रहेको छ। सदरमुकाम चैनपुरमा मोबाइल ग्यालरीको पसल सञ्चालनमा रहेको एक घर, निर्वाचन कार्यालयको भवनसहित कतिपय सरकारी तथा व्यक्तिगत घर चर्किएका छन्। बझाङ मस्टा गाउँपालिका 1 नम्बर वडा कार्यालय भवन भत्किएको छ। भूकम्पको झट्का महसुस भएपछि बझाङ जिल्ला अस्पताल भवनको बाहिर राखेर बिरामीलाई उपचार सेवा दिइएको थियो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक भरतबहादुर बोहराले बैतडीमा विद्यालयबाट घरतर्फ गइरहेका एक व्यक्तिमाथि ढुङ्गा खसेको र वन क्षेत्रमा घाँस काटिरहेको अवस्थामा गएको पहिरोका कारण अर्का एक व्यक्ति गम्भीर घाइते भएको जानकारी दिएका छन्। उनले भने मानवीय थप क्षति भएको जानकारी आइसकेको छैन। धनगढी उपमहानगरपालिकाको स्थानीय आपतकालीन सञ्जाल केन्द्रले सूचना सार्वजनिक गर्दै भूकम्पको थप पराकम्प आउन सक्ने भएकाले नागरिकलाई सुरक्षित रहन सचेत गराएको छ। सुर्खेत स्थित भूकम्प मापन केन्द्रले चैनपुर केन्द्रबिन्दु भएर 6.3 र तलकोट केन्द्रबिन्दु भएर 5.3 रेक्टर स्केलको भूकम्प गएको जानकारी दिएको छ। नेपालगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच तनाव बढेपछि मंगलबार दिनभर नेपालगञ्ज तनावग्रस्त बन्यो। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन हवाई फायर गर्यो। सामाजिक सञ्जालमा लेखिएको जथाभावी टिप्पणीले बाँकेमा हिन्दू र मुस्लिम समुदाय आमने सामने भएका छन्। जुनसुकै बेला दङ्गा भत्किने खतरा उत्पन्न भएपछि स्थानीय प्रशासनले नेपालगञ्ज उपमहानगरपालिकाभित्र अनिश्चितकालीन कर्फ्यू लगाएको छ। भारत र क्यानाडा बीचको कूटनीतिक विवाद चरम उत्कर्षमा पुगेको छ। फाइनेन्सियल टाइम्सका अनुसार भारतले क्यानाडालाई अक्टोबर 10 सम्ममा 41 कूटनीतिज्ञलाई स्वदेश फिर्ता गर्नुपर्ने बताएको छ। पन्जाबी मूलका क्यानाडाली नागरिक साथै सिख पृथकतावादी नेता समेत रहेका हरदीप सिंह निज्जरको हत्या भएपछि भारत र क्यानाडा बीच कूटनीतिक विवाद सुरु भएको थियो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एक रेडियो अन्तर्वार्तामा G20 सम्मेलनको साइडलाइन वार्तामा नयाँ करिडोरको प्रस्ताव गरेको खुलासा गरेका छन्। अन्तर्वार्तामा उनले भनेका छन्, आगामी शताब्दीको विश्व व्यापारको ढुवानीका लागि नयाँ करिडोर दिल्ली आधारित हुनेछ। युरोपलाई एसियासँग रेल र अन्य ढुवानी सञ्जालबाट जोड्न यो परियोजना प्रस्ताव गरिएको हो। यो परियोजना चीनको बीआरआईको काउन्टर रहेको विज्ञहरूले बताएका छन्। फरेन पोलिसी म्यागजिनका सम्पादक रवि अग्रवालले भनेका छन्, साइडलाइन वार्तामा अघि सारिएको यो प्रस्ताव चीनको परियोजनाको विकल्पमा अमेरिकी स्वार्थपूर्तिका लागि हो। यस प्रस्तावबाट अमेरिका सिधै लाभान्वित भने नहुने भए पनि चीनको बढ्दो विस्तारवादी प्रवृत्तिलाई चुनौती दिन नयाँ प्रस्ताव अघि आएको कनेक्टोग्राफी पुस्तकका लेखक पारख खन्नाले बताएका छन्। यो प्रस्ताव जापान दक्षिण कोरिया बीचको सम्मेलनमा राखेको भए उत्तम हुने थियो। चीनको बढ्दो विस्तारवादी नीतिलाई चुनौती दिनका लागि यस्तो प्रस्ताव अघि आएको छ, उनले भने। जापानले मस्को अचानक भ्रमण गरेर त्यहाँका उपविदेश मन्त्रीसँग भेट गर्ने एक जापानी सांसदको निन्दा गरेको छ। गत वर्ष रुसले युक्रेनमाथि आक्रमण गरे यता युद्धमा मस्कोमाथि प्रतिबन्ध लगाउन पश्चिमी सहयोगीहरूसँग जापान सामेल भएपछि जापानी सांसदहरूका रूपमा मुनियो सुजुकीको पहिलो रुस भ्रमण भएको हो। सरकारलाई सुजुकीले अघि वा पछि यसपटकको रुस भ्रमणका बारेमा जानकारी गराएकी थिएनन्। सरकारी प्रवक्ता हिरोकाजु मात्सुनेले भने, उद्देश्य जे भए पनि रुसको यात्रा रद्द गर्न हामी चेतावनी जारी गर्दछौँ। सबै जापानी नागरिकहरूलाई रुसको भ्रमण नगर्न आग्रह गर्दछौँ। रुसको विदेश मन्त्रालयले सुजुकीले सोमबार रुसी उपविदेश मन्त्री आन्द्रे रुद्रेन्कोसँग भेट गरेको बताएको छ। द्विपक्षीय सम्बन्धको विकासमा जापानी सांसदको उल्लेखनीय योगदानलाई रुसी पक्षले उल्लेख गरेको छ। मन्त्रालयले मंगलबार भनेको छ, दशकौंदेखि कायम दुई मुलुकबीचको विरासत, सामूहिक पश्चिमको रुस विरोधी कार्य र अमेरिकालाई खुसी पार्न टोकियोले लागू गरेको प्रतिबन्ध नीतिले उद्देश्यपूर्ण रूपमा क्षति पुर्याइरहेको छ। जापानको प्रतिपक्षी दल जापान इनोभेसनका सांसद सुजुकीले लामो समयदेखि जापान रुस बीचको दीर्घकालीन सम्बन्धको पैरवी गर्दै आएका थिए। दोस्रो विश्वयुद्धपछि रुससँगको क्षेत्रीय विवादहरू समाधान गर्ने उद्देश्यले विदेश मन्त्रालयका कार्यक्रमहरूमा उनी गहिरो रूपमा संलग्न थिए। सुजुकीको पार्टीले उनी मस्कोबाट फर्केपछि भेट गर्ने जनाएको छ। पार्टीका एक अधिकारीले रुस प्रस्थान गर्नु अघि सुजुकीले भ्रमण योजना पेश नगरेर पार्टीको नियम उल्लङ्घन गरेको हुन सक्ने सङ्केत गरेका छन्। सत्ताधारी लिबरल डेमोक्रेटिक पार्टीका महासचिव तोशिमित्सु मोतेगीले सुजुकीको भ्रमण वाञ्छनीय नभएको बताएका छन्। भारतीय न्युज वेबसाइट न्युज क्लिकसँग आबद्ध केही पत्रकारको घरमा मंगलबार बिहान दिल्ली प्रहरीले छापा मारेको छ। प्रहरीले छापा मार्ने क्रममा मोबाइल, ल्यापटप, कम्प्युटर लगायतका विद्युतीय सामग्री जफत गरेको जनाएको छ। समाचार एजेन्सी पीटीआईले एक अधिकारीलाई उद्धृत गर्दै जनाएअनुसार दिल्ली प्रहरीले स्पेशल सेलले आरोपपत्र दायर गरी अनुसन्धान सुरु गरेको छ। एएनआई समाचार एजेन्सीले न्युज क्लिकसँग सम्बन्धित 30 भन्दा बढी स्थानमा छापा मारेको जनाएको छ। प्रहरीले आतंकवाद विरोधी कानुन युएपीए अन्तर्गत मुद्दा दर्ता गरेको छ। सन् 2009 मा स्थापना भएको न्युज क्लिकलाई भारतको वर्तमान सरकारको आलोचक मानिन्छ। केही अघि यो न्युज पोर्टलमाथि चीनसँग आर्थिक सहयोग लिएको आरोप लागेको थियो। उक्त न्युज वेबसाइटका सम्पादक प्रवीर पुरकायस्थ, पत्रकार अभिसार शर्मा, अनिन्धो चक्रवर्ती, भाषा सिंह, व्यङ्ग्यकार सञ्जय राजौरा र इतिहासकार सोहेल हासमी लगायतको घरमा छापा मारिएको जनाएको छ। यीमध्ये केहीलाई सोधपुछका लागि प्रहरी कार्यालयमा लगिएको पनि केही सञ्चार माध्यमले जनाएका छन्। अगस्त 2023मा न्युयोर्क टाइम्सको एक रिपोर्ट अनुसार न्युज क्लिक वेबसाइटलाई चीनको प्रोपोगान्डा फैलाउनको लागि एक अमेरिकी करोडपतिले लगानी गरेका थिए। त्यसपछि प्रहरीले वेबसाइट विरुद्ध मुद्दा दर्ता गरी कारबाही प्रक्रिया अघि बढाएको थियो। यद्यपि न्युज क्लिकले आफूमाथि लगाइएका आरोप अस्वीकार गरेको छ। हवस् त, यिनै खबरसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो बसाइबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।